साथीहरू, आज हामी नेपालको पूर्वी तराईको बर्दिवास क्षेत्रलाई काठमाडौँसँग जोड्ने बीपी राजमार्ग अर्थात् बनेपा बर्दिवासको सडकको सौन्दर्यता र यसका केही विविध पक्षहरूमा छोटो जानकारी र यस भिडियो मार्फत यहाँहरूलाई यात्रा गराउने प्रयत्नमा छौँ। साथीहरू, यो काभ्रेको धुलीखेलबाट पूर्वतर्फ लागिसकेपछि हाम्रो क्यामेरामा कैद भएका दृश्यहरू यहाँहरूले देखिरहनु भएको छ। यो दृश्यमा यहाँहरूले देखिरहनु भएको छ पहाडतर्फका हिमाली भेगहरू, सुन्दर बादल र सुन्दर बादलका विभिन्न आकृतिहरू पनि यहाँहरूले देख्न सकिरहनु भएको छ। त्यो पहाडमा देखिने विभिन्न सहर बस्ती, गहिरा फाँटहरू र भिरालो जमिनहरू पनि हाम्रो क्यामेराबाट कैद हुन पुगेका छन्। हामी देख्न सक्छौँ यहाँबाट जुगल हिमशृङ्खला, लामटाङ हिमशृङ्खला र गणेश हिमशृङ्खला जो बागमती अञ्चलमै पर्ने विभिन्न हिमशृङ्खलाहरू हुन्, ती हिमशृङ्खलाका दृश्यहरू पनि देख्न सकिने अवस्था रहन्छ। तर यहाँ बादलले ढाकेको कारणले गर्दाखेरि यो हिमशृङ्खलाहरू यहाँहरूले देख्न सकिरहनु भएको अवस्था रहेको छैन, तर हिमाललाई ढाकेका बादलहरू देखिरहनु भएको छ। यस पछाडि यहाँहरूले दृश्यमा अरू पनि देखिरहनु भएको छ। हामी बस्ती हुँदै पनि हिँडिरहेको अवस्था छ। यहाँनिर फाँटिला क्षेत्रहरूमा चाहिँ धान बाली पनि लगाइएको छ। यो मङ्सिर महिनामा गरिएको चाहिँ यात्रा हो। यहाँहरूले देख्न सक्नुहुन्छ फाँटिला क्षेत्रहरूमा अत्यन्त मनमोहक ढङ्गले धानका बालाहरू झुलेका यी क्षेत्रहरूमा कृषि उत्पादन भइरहेको र कृषि कर्म पनि अत्यन्त धेरै फस्टाएको देखिन्छ। सुनकोशी नदी काभ्रे जिल्लाको दोलालघाट नजिक हुँदै विभिन्न नदीहरूको सम्मिश्रणसहित यहाँनिर देखिएको नदी हो र पारीतर्फ हामीले देखिरहेका छौँ अर्को एउटा सडक, निर्माणाधीन सडक देखिरहेको छौँ। यसलाई नेपाल सरकारले यो मध्य पहाडी लोकमार्गको रूपमा चाहिँ नामाकरण गरेको छ। मध्य पहाडी लोकमार्ग हामी जो पारी देखिरहेका छौँ, यो लोकमार्ग पाँचथरको च्याङथापुदेखि बैतडीको झुलाघाटसम्म 1774 किलोमिटर लम्बाइको र नेपालको सबैभन्दा लामो सडकको रूपमा चाहिँ आएको छ। त्यसै गरी हामी देख्न सक्छौँ यो नदीको किनारमा रहेको यो बाटो जुन छ, यो बाटोमा दैनिक हजारौँ हजार सवारी साधनहरूको चाहिँ आवत जावत ओहोर दोहोर हुने गरेको छ। पूर्वमा झापादेखि बर्दिवाससम्मको तराई क्षेत्र र पहाडी क्षेत्रका सुमो, हायास र साना खालका सवारी साधनहरू चाहिँ यस रुटबाट काठमाडौँ छोटो रूपमा चाहिँ पुग्ने गरेको पाइन्छ। हामी देख्दैछौँ यो सडक अत्यन्त सुन्दर, अत्यन्त मनमोहक र अत्यन्त आकर्षक सडक पनि हामीले चाहिँ यहाँनिर देखिरहेका छौँ, जो चाहिँ तराईतर्फ जाने क्रममा छ। यहाँले देख्न सक्नुहुन्छ हामी पूर्वतर्फको यात्राको क्रममा रहेका छौँ। सवारीहरू आउने जाने ओहोर दोहोर गर्ने पनि रहिरहेको छ। त्यसै गरी हामी देख्न सक्छौँ यो नदीको किनारमा रहेको यो बाटो जुन छ, यो बाटोमा दैनिक हजारौँ हजार सवारी साधनहरूको चाहिँ आवत जावत ओहोर दोहोर हुने गरेको छ। पूर्वमा झापादेखि काँकडभिट्टादेखि बर्दिवाससम्मको तराई क्षेत्र र पहाडी क्षेत्रका सुमो, हायास र साना खालका सवारी साधनहरू चाहिँ यस रुटबाट काठमाडौँ छोटो रूपमा चाहिँ पुग्ने गरेको पाइन्छ। यहाँ यो हामी काभ्रेको रोसी खोलाबाट पूर्वतर्फ लाग्दै गर्दाखेरिको हो। अब अहिले त हामी रोसी खोलाबाट पूर्व करिब सुनकोशीलाई पनि भेटिसकेको अवस्था छ। तल पृष्ठभूमिमा सुनकोशी पनि यहाँहरूले देख्दै हुनुहुन्छ। पारी मध्य पहाडी लोकमार्ग पनि देखिरहनु भएको छ। साथमा आवत जावत गर्ने सवारी साधनहरू पनि छन्। यो एसियाकै सुन्दर मध्येको एक सडक हो। हामी यात्राको क्रममा रहेको यो सडकको नाम बीपी हाइवे र यसका विषयमा यहाँहरूलाई केही परिचय जोड्न चाहन्छौँ। यो बीपी हाइवे लाई चाहिँ नेपाल सरकारले यसको राजमार्गको कोड सङ्ख्या 0606 को रूपमा रहेको छ। यहाँहरूले बर्दिवासबाट सिन्धुलीतर्फ लागेपछि धुलीखेलसम्मको यात्राको क्रममा रोडका पैदल यात्रीलाई परिचय दिनका लागि राखिएका विभिन्न पेडेस्ट्रियन मार्कहरू एवं रोड मार्कहरू जुन सिम्बलहरू छ, यो सिम्बलहरूमा जुन 06 अर्थात् 06 लेखेको पाउनुहुन्छ। यसले बीपी हाइवे हिँड्दैछौँ भनेर हामीलाई यात्राको क्रममा सूचना सङ्केतहरू पनि दिने गरेको छ र हामी देखिरहेका छौँ विभिन्न सङ्केतहरू, सडक सङ्केतहरू राखिएको छ। यसले चाहिँ हामीलाई हाम्रो यात्रालाई अत्यन्त सहजीकरण गरिरहेका छन् र रोडको दिशा र यसको चाहिँ नि घुमाउ लगायतका पक्षहरूलाई पनि यी सडक सङ्केतहरूले दिइरहेका पनि छन्। र यो बीपी हाइवे के हो, यसका केही विषयमा चाहिँ यहाँहरूलाई जानकारी दिन चाहन्छु, जो यहाँहरूको लागि महत्त्वपूर्ण सूचना सन्देशको रूपमा पनि रहन सक्छ। यो हाइवे बीपी हाइवे नेपालका पूर्व प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला बीपी कोइरालाको नामबाट नेपाल सरकारले नामाकरण गरेको छ। यो रोड चाहिँ विभिन्न खण्डहरूमा विभाजन गरेर यसको निर्माण कार्य प्रारम्भ भएको पाइन्छ। यसलाई चाहिँ बर्दिवासदेखि धुलिखेलसम्म 158 किलोमिटर सडक यसलाई चाहिँ विकास गरिएको छ। जो विकास गरिएको सडक को केही विषयहरू यहाँहरूसँग म सेयर गर्न चाहन्छु, राख्न चाहन्छु। नेपालको बर्दिवासदेखि बनेपासम्म जोड्ने यो बीपी हाइवे नामाकरण गरिएको राजमार्ग विश्वका अत्यन्त सुन्दर राजमार्गहरूमध्येको एक राजमार्गको रूपमा हामीले लिन सक्छौँ। यहाँहरूमध्ये धेरैले यो राजमार्ग हुँदै यात्रा गरिसक्नु भएको छ र यो राजमार्गको सुन्दरतालाई नियाल्ने, अवलोकन गर्ने र यहाँको प्राकृतिक छटालाई अनुभूत गर्ने प्रयत्न पनि गर्नुभएको छ। हामीलाई आशा छ यहाँहरूको यात्राको अनुभूति र यहाँहरूको यात्राका क्रममा यहाँहरूका नयनहरूले कैद गरेका दृश्यावलोकनहरू अत्यन्तै सुन्दर, अत्यन्तै मनोरम र अत्यन्तै मनमोहक रहेको थियो भन्ने हामीले आशा राखेका छौँ। साथीहरू, नेपालको पूर्व पश्चिम जोड्ने एकमात्र सडकको रूपमा रहेको महेन्द्र राजमार्ग चितवनसम्म पुगेर चितवनबाट बुटवल हुँदै पश्चिम महाकाली अञ्चलको विगतको महाकाली अञ्चलको कञ्चनपुर जिल्ला बनबासासम्म पुगेर अन्त्य हुने एकमात्र विकल्पको रूपमा रहेको थियो, जो हुँदै पूर्वी नेपाल, पूर्वी तराईका जनताहरू काठमाडौँ जाने एकमात्र विकल्पको रूपमा त्यही सडकलाई प्रयोग गर्दै आएको पाइन्थ्यो। तर प्रकारान्तरले समय व्यतीत हुँदै गर्दा विभिन्न विकास र सडकको विकासमा राज्यले अत्यन्त धेरै ठुलो धनराशि खर्च गर्दै गरेको पाइन्छ, जुन चाहिँ विदेशी राष्ट्रको सहयोगमा पनि हुने गरेको पाइन्छ र कतिपय नेपाल सरकारका आफ्नै प्रयत्नहरूले राजमार्गहरू निर्माण भइरहेको जस्तो पनि देखिन्छ। यो मध्येको नेपालको काठमाडौँ क्षेत्रलाई तराईसँग जोड्ने एउटा छोटो र अत्यन्त मनमोहक हाइवेको नाम अथवा राजमार्गको नाम चाहिँ बीपी हाइवे हो, जो काठमाडौँको कोटेश्वरबाट यात्रा प्रारम्भ भई बर्दिवाससम्म आइपुगेर चाहिँ टुङ्गिन्छ र यो बिचमा बनेपादेखि बर्दिवाससम्मको खण्डलाई हामीले बीपी राजमार्गको रूपमा लिएको छ। नेपाल सरकारले पनि सोही रूपमा चाहिँ बीपी राजमार्गलाई घोषणा गरेको छ। यो बीपी राजमार्ग सन् 1996 नोभेम्बरबाट निर्माण सुरु भएको तथ्याङ्कहरूले देखाउँछन्। जापान सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण सुरु भएको यो हाइवे सन् 2015 जुलाई 3 मा जापान सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको पाइन्छ। जापान सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण सम्पन्न भएको बीपी हाइवे सन् 2015 जुलाई 3 का दिन जापान सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। यो हस्तान्तरण कार्यक्रमको समारोह काभ्रे जिल्लाको धुलिखेलमा आयोजना गरिएको थियो र तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र जापान सरकारका तर्फबाट राजदूत मासाही ओगावाले हस्तान्तरण कार्यक्रममा सहभागिता जनाएका थिए र जापान सरकारको प्रतिनिधिको रूपमा नेपालका लागि जापानी राजदूत मासाही ओगावाले उक्त सडक नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई हस्तान्तरण गर्नुभएको थियो। दर्शकहरू, तपाईँहरू दृश्यमा पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ र यो सडकको सुन्दरतालाई अवलोकन गरिरहनु भएको छ, निहालिरहनु भएको छ। यो हामीले काठमाडौँबाट बर्दिवाससम्मको मोटरसाइकल यात्राको क्रममा कैद गरेको यो दृश्यहरू हो। यहाँहरूले दृश्यमा हरेक कुराहरू देख्न सकिरहनु भएको छ। यसलाई बर्दिवासतर्फबाट यो सडकका चार खण्ड विभाजन गरेर यो जापानी सरकारले चाहिँ यो सडक निर्माणको प्रारम्भ गरेको थियो। यसमा बर्दिवासदेखि सिन्धुलीसम्म 37 किलोमिटर सडकलाई एक खण्ड, त्यस पछाडि सिन्धुलीबाट खुर्कोटसम्म 39 किलोमिटर सडकलाई अर्को खण्ड, खुर्कोटबाट नेपालथोकसम्म 32 किलोमिटरलाई अर्को खण्ड र नेपालथोकबाट धुलीखेलसम्म 50 किलोमिटरलाई अर्को खण्ड गरी चार खण्डको रूपमा यो सडकलाई विकास र स्तरोन्नति गरिएको थियो। जम्मा यो सडकको कुल लम्बाइ 158 किलोमिटर रहेको छ र 21.5 बिलियन जापानी येन को खर्चबाट यो सडक निर्माण भएको पाइन्छ। यसलाई जापानी प्रविधिबाट निर्माण गरिएको थियो, जसमा यो अत्यन्तै भिरालो भूमिमा र चाहिँ तराईबाट पहाड हुँदै हिँड्ने सडक भएको र नदीको किनारै किनार हिँड्ने सडक भएको कारणले गर्दा बर्खा मासमा आउने बाढी, भेल, पहिरो लगायतका यी प्राकृतिक प्रकोप र प्रकृतिजन्य विपदहरूलाई नियन्त्रण गर्नका लागि समेत र यसबाट सडकमा कमभन्दा कम क्षति पुगोस् भन्ने अभिप्रायले यसलाई जापानी विभिन्न प्रविधिहरूको प्रयोग गरेर चाहिँ निर्माण गरेको पाइन्छ, जसमा सोटक्रेट भन्ने प्रविधिको प्रयोग भएको थियो। सो सोटक्रेट भन्ने प्रविधिले चाहिँ पहिरो रोक्ने कार्यका लागि अत्यन्तै ठुलो योगदान पुर्याउने प्रविधिको प्रयोग गरिएको छ र जियोटेक भन्ने प्रविधि गरेर दुईटा प्रविधिहरूलाई प्रमुख रूपमा यो सडकमा प्रयोग गरिएको थियो। यो सडक निर्माणका क्रममा प्रयोग गरिएको थियो।
सिन्धुली घडी घुमेर हेर्दा, सिन्धुली घडी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलको जोबनमा हेऱ्यो, आजकलको जोबनमा हेऱ्यो, सुन्तलीमै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। परेली झिम्क्याइ मस्केर हिँड्ने, परेली झिम्क्याइ मस्केर हिँड्ने, सुन्तलीमै बैंस पो छँदा छँदै मार्यो नि मायाले मार्यो। सुन्तलीमै बैंस पो छँदा छँदै मार्यो नि मायाले मार्यो। मुटुमा मेरो जलाई पो दियो, मुटुमा मेरो जलाई पो दियो, सुन्तलीमै म त पो हुँदा हुँदै मार्यो नि मायाले मार्यो। सुन्तलीमै म त पो हुँदा हुँदै मार्यो नि मायाले मार्यो। सोह्रमा वर्षे जवानीमा, सोह्रमा वर्षे जवानीमा, सुन्तलीमै केला पहिर्छौ तर्केर, मार्यो नि मायाले मार्यो। सुन्तलीमै केला पहिर्छौ तर्केर, मार्यो नि मायाले मार्यो। भैँसमा लाउर गए पनि, भैँसमा लाउर